सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छ। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो। विश्व मञ्चमा हाम्रा सङ्गीत तथा नाट्य कलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। देशका विभिन्न भागमा बसेर साधनारत संस्थाहरूको भरोसाको केन्द्र यस प्रतिष्ठानले राष्ट्रले अपेक्षा राखेको लक्ष्य प्राप्तिमा अझ सुस्पष्टका साथ आफ्नो गर्विलो यात्रामा कति विचलित नभई अघि बढिरहोस्। यस काममा प्रतिष्ठानलाई सरकारका तर्फबाट सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्राज्ञ सभा समुद्घाटन समारोहका सभापतिज्यू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय नारायण भक्त श्रेष्ठज्यू, त्यस्तै गरिकन आजको यस समारोहका प्रमुख अतिथि, यस प्रतिष्ठानका प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय के के कर्माचार्यज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय जगमान गुरुङज्यू, नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, प्राज्ञज्यूहरू, सभासद सदस्यज्यूहरू, मन्त्रालयका सचिवज्यू, त्यस्तै गरिकन यो साहित्य, संस्कृति, सङ्गीतको क्षेत्रमा समर्पित व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश, शान्तिका प्रवर्तक गौतम बुद्धको देश, नेपालको अर्को पहिचान यो बहुभाषा र संस्कृतिको देश भनेर पनि चिनिन्छ। सांस्कृतिक बाहुलताको कारण यो देश ज्यादै सौन्दर्यमय छ। अनेकताभित्रको एकता यहाँको विशेषता हो। यो विशेषता हाम्रो अमूल्य निधि हो, राष्ट्रको गौरव हो। सदियौँ अघिदेखिका हाम्रा सांस्कृतिक धरोहरहरूलाई बेला बेलाका विभिन्न खालका विपदले क्षति पुर्याउन खोजे पनि फेरि तिनको पुनर्स्थापना गर्न हामी पछाडि परेका छैनौँ, चाहे ती मूर्त हुन् वा अमूर्त। देशका असङ्ख्य अमूर्त सम्पदामध्ये सङ्गीत तथा नाट्य क्षेत्रको संरक्षण सम्वर्धन कार्यमा संलग्न नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्राज्ञ सभामा यसको संरक्षकको हैसियतले यहाँहरूमाझ उपस्थित हुन पाउँदा मलाई ज्यादै हर्षको अनुभूति भइरहेको छ। कलाका बेग्ला बेग्लै क्षेत्रहरूका समुन्नतिको लागि देशमा गणतन्त्रको स्थापनापछि मूलत तीनवटा प्रज्ञा प्रतिष्ठानको व्यवस्था भएको कुरा हामी सबैमा ज्ञात भएकै विषय हो। हरेक प्रज्ञा प्रतिष्ठानको कार्यक्षेत्र र जिम्मेवारी व्यापक र गहन छ। मानिसको अन्तर्मनलाई प्रभाव पारेर तिनमा निहित ऊर्जालाई सृजनात्मकतातर्फ डोर्याउनमा कलाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो 12औं प्रज्ञा सभाको सुअवसरमा उपस्थित सम्पूर्ण संस्थाहरूका सृजनशीलतालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कोरोना 19 को विश्वव्यापी महामारीले हाम्रो देशमा पनि निकै नोक्सानी पुर्यायो। राष्ट्रका अन्य क्षेत्र जस्तै सङ्गीत तथा नाट्य क्षेत्रका कैयौँ प्रतिभाहरूलाई हामीबाट सधैँका लागि खोसेर लग्यो। दिवंगत प्रतिभाहरूको चिर शान्तिको कामना गर्दै उहाँहरूमा श्रद्धा सम्मान अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। महामारीको कठिन समयमा पनि यस प्रतिष्ठानले वैकल्पिक उपाय, भर्चुअल माध्यम अपनाएर आफ्ना गतिविधिहरूलाई समुदायबीच पुर्याउने र विपदलाई धैर्यतापूर्वक सामना गर्न सिकाउने अनि अघि बढ्न प्रेरित गर्ने जुन प्रयास गरेको छ, ज्यादै सराहनीय छ। वास्तवमा सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक सङ्गीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छ। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभारा हो भने विश्वमञ्चमा हाम्रा सङ्गीत तथा नाट्यकलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। त्यसरी नै यस क्षेत्रका दीर्घ साधकहरूको सम्मानका साथै भावी पुस्ताका सहभागिता बढाउँदै लैजानु पनि उत्तिकै महत्त्वपूर्ण काम हो। देशका विभिन्न भागमा बसेर साधनारत संस्थाहरूको भरोसाको केन्द्र यस प्रतिष्ठानले राष्ट्रले अपेक्षा राखेको लक्ष्य प्राप्तिमा अझ सुस्पष्टका साथ आफ्नो गर्विलो यात्रामा कति विचलित नभई अघि बढिरहोस्। यस काममा प्रतिष्ठानलाई सरकारका तर्फबाट सदैव साथ रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्यको कामना गर्दै यस 12औं प्राज्ञ सभाको पूर्ण सफलताको